बस्ती बस्तीमा बहस गर्दैछौँ। तर एक थरी जिमी कार्टर फाउन्डेसनबाट जीवन निर्वाह गर्ने प्रवृत्ति, समता फाउन्डेसनबाट जीविका निर्वाह गर्ने प्रवृत्ति, बारबरा फाउन्डेसन जो 2011 सालदेखि नेपालमा छिरेको र त्यो फाउन्डेसनबाट निर्वाह गर्ने अनि त्यसैको अंश अवतारको रूपमा एनजिओ भन्ने पनि छ एउटा। यो चाहिँ पश्चिमा जगतबाट त्यो हुन्डीको रूपमा बाँडिया छ। मैले चाहिँ त्यसलाई विदेशीको काट्टो भन्ने गरेको छु। हो, यो विदेशीको काट्टो हजम गर्न लाग्नेहरूले यहाँ हाम्रा थुप्रै अघि हामीले राष्ट्रिय गानमा सुन्यौँ, हामी दिनेपछि गाउँछौँ, हामी गर्वले छातीमा हात राख्छौँ, भावनात्मक र राष्ट्रको बोझिलो शब्दका निमित्त हामी टक्क अडिन्छौँ। त्यो राष्ट्रिय गीतमा पनि भनेको छ, बहुजाति, बहुभाषा, बहुधर्म। अनि सुरुवातमै भनेको छ हामी त सयौं थरीका छौँ, त्यसकारण सयौं थुङ्गा फुलका हामी माला पनि हौँ। अनि यो त्यो सयौं थुङ्गा फुलहरूको गाँसेको माला चुन्ने काम चाहिँ कसले गर्दैछ? त्यसकारण आजको यो वैश्विक दुनियाँमा लोभले पापले आफ्नै आमा बेच्न पछि नपर्ने हरामखोर प्रवृत्ति पनि हाम्रो समाजभित्र छ। अनि कथित बुद्धिजीवी भनेर त्यो गाईको ह्याकुलामा ढाडिएको किर्ना जस्तो विदेशी पैसाले ढाडिनेहरूले एउटा देशैभरि अभियान चलाए। त्यो के हो भन्दा यो श्रम संस्कृति पार्टी चाहिँ त्यसको अध्यक्ष राई हो, त्यसले विचार पनि नयाँ जन्मायो, त्यसले जनतालाई पनि आकर्षित गर्यो र त्यसले राष्ट्र अभियान, राष्ट्रव्यापी श्रम महाअभियान पनि सुरु गर्ने कुरा गर्यो। त्यसो हुँदा यो राईको पार्टी अलि जातीय पार्टी भयो भन्ने कुतत्वहरू पनि हाम्रो समाजमा छरपष्ट छ। अनि राई चाहिँ यो देशको नागरिक हो कि होइन? ऊ नेपाली हो कि होइन?
हो।
अनि यहाँको गुरुङ समुदाय नेपाली हो कि होइन? यहाँको लिम्बू समुदाय अथवा किराँत सभ्यतामा जीवन जिउनेहरू, किराँत सभ्यताको इतिहासभित्र त्यो मुन्दम संस्कृतिको चाहिँ आवरणमा हुर्केको एउटा जीवन पद्धति नेपाल धरतीको हो कि होइन? यो वैदिक सनातन सभ्यता भन्दा पनि जेठो छ या समकक्ष छ किराँत सभ्यता। अनि त्यो चाहिँ जातिवादी भयो अरे। अनि केपी ओलीजीले नेतृत्व गरेको एउटा पार्टी छ, अनि त्यो पार्टी चाहिँ बाहुनको पार्टी किन नभएको? किन नभएको? आज त्यही केपी ओलीको नेतृत्वमा बस्नेहरूले भित्रभित्र गाउँमा खुसुक्क छिरेर राईको पार्टी भनिदिन्छन्। अनि शेरबहादुर देउबाजीको नेतृत्वमा गठन भएको त्यो पार्टीको सिनारियो, त्यो पदाधिकारी, त्यसको केन्द्रीय कमिटी तपाईहरुले लिस्ट हेर्नु होला। अनि त्यो पार्टी पनि जातीय पार्टी हुँदैन। विचार कुनै जात विशेषको हुन्छ?
हुँदैन।
अनि जातिवादी भन्नेहरू मार्क्सवाद किन भन्छन्? मार्क्स त यो देशमा जन्मेका होइन, हर्क साम्पाङ त यही खोटाङमा जन्मिया हो कि म गलत भएँ हो? अनि नेपाली धरतीमा जन्मिएको छोरोले यो राष्ट्र निर्माणको विचार अगाडि सारो, 3 करोड नेपालीहरूले 6 करोड हात चलाउनु पर्छ, यो राष्ट्रको संस्कृति रक्षा गर्नुपर्छ भन्दै गर्दा कसरी जातिवादी भयो? जातिवादी भन्नेले तथ्यमा, तर्कमा, विचारमा, योजनामा जवाब देऊ, डलर खाएर फन्डा नगर, फन्डा नगर। अब के मैले पनि नाम फेरौँ हौ?
म त्यही पात्र हो, हर्क साम्पाङले अध्यक्षमा नियुक्त लोकनाथ चुडाललाई तपाईँ पार्टीको अध्यक्ष बनिदिनुहोस् भनेर केन्द्रीय कमिटीमा प्रस्ताव राख्नुभयो। अनि म राई राई जस्तो छु र के लिम्बू लिम्बू जस्तो देख्नुभयो? अब यो खालको फन्डा गर्ने, झुट र धुर्त्याइ गर्नेसँग केही लाग्छ? अघि पार्टीको केन्द्रीय सदस्य गोपाल खड्काजीले बोल्नुभयो, खड्का भने नेवार हुन्छ भने, अनि त्यो पार्टीमा पदाधिकारीमा केन्द्रीय कमिटीमा दर्जनौ क्षेत्री बाहुनहरू छन्। अनि त्यो चाहिँ जातिको पार्टी भयो। यो जातिवादी नहुन के गर्ने हो भने म आफै वैदिक सनातनमा विश्वास गर्ने हो। अनि वैदिक सनातनीहरूले मलाई पनि राई वा लिम्बूकै कोटीमा हालिदिए के गुरुङ बनाइदिए, मसँग डलर आउँदैन भन्दिन पनि पछि पर्दैनन्। त्यसो हुँदा यो देशमा वेदको रक्षा हुनुपर्ने कि नपर्ने, तनहुँको दमौलीमा व्यासले लेखेको दर्शन हो, दृष्टिकोण हो। थुप्रै वेदाचार्यहरू नेपालमै जन्मेका हुन्, अनि त्यसको रक्षा गर्नु पर्दैन? त्यसको रक्षा गर्न त्यही हर्क साम्पाङले भनेको छ संस्कृतिको रक्षा गर्नुपर्छ भनेर। अनि जातिवादी भन्छन्। यो सबभन्दा नालायक तर्क हो, म खण्डन गर्न चाहन्छु। मैले अस्ति एउटा सभामा पनि भने, यो पूर्वका 9-10 जिल्ला किराँत प्रदेश अन्तर्गत पर्छन्। इतिहास जिउँदैछ, पढ न, किराँतहरूको राज्य हो। अनि त्यहाँ जति क्षेत्री ब्राह्मण समुदाय आए किराँतहरूले रक्षा गरेर राखे होला नि त। त्यसो भए त इतिहासमा त उ त रैती हो, किराँतहरू राजा थिए यहाँ। अनि उनले आफ्नो आश्रय स्थल दिएर आँगनमा राखेको आज त्यही राजालाई दुत्कार छ। इतिहास खोतल्ने हो भने यो, यसको जवाब लिएर आउनुहोस् त। अनि कुनै क्षेत्री बाहुन समुदायलाई खोटाङदेखि ताप्लेजुङसम्म तिमी यो गाउँ छोडेर जाऊ, अब यहाँ चाहिँ हामी यो नाक अलि भित्र पसे अथवा नाक नेप्टो मात्रै बस्छौँ भनेको कोही समाचार छ? छैन त। अनि बसिराखेका छन्। त्यसो हुँदा यो राष्ट्रको रक्षा अबका दिनमा कसैले गर्छ भने त्यो जनजाति समुदायले गर्छ, जसलाई फकल्यान्डको टापुमा लडाइयो, ब्रिटिसमा भर्ना गरेर विदेशका थुप्रै मुलुकहरूमा लडाइयो, 1945 देखि थुप्रै युद्धमा होमियो। तर तपाईहरूसँग म अनुरोध गर्न चाहन्छु, अब नेपालको जनजाति समुदायले यो राष्ट्रको रक्षा गर्न लड्नु पर्नेछ। यो देशको नेपाल धरतीभित्रको संस्कृति रक्षा गर्न लड्नु पर्नेछ। हामी तपाईहरूलाई होस्टेमा हैँसे गर्छौँ, हामी तपाईहरूलाई होस्टेमा हैँसे गर्छौँ। नेपालको 5-6 वटा सभ्यता छ, बौद्ध सभ्यता छ। हाम्रा चाहिँ लामा गुरुहरू यहाँ पाठ पढ्दै हुनुहुन्छ। आज त्यसैमाथि पनि पश्चिमाहरूले धावा बोलिराखेको छ। नेपाल बुद्धिस्ट राष्ट्र अथवा बौद्ध धर्मावलम्बीहरूको राष्ट्र, बुद्ध हाम्रा चाहिँ सम्पत्ति, इतिहास, आधुनिक चेतनाको आत्मबोध तत्त्व पाएर इनलाइटमेन्ट भएका हामीले भगवानको रूपमा पूजा गर्छौँ। अनि बुद्धलाई भगवान भन्नेले जातिवादको कुरा गर्न मिल्छ? बुद्धले कुन जातको कुरा गर्नु भएको छ? भगवान शिवले अथवा हाम्रो महादेवले, हाम्रो आराध्य पशुपतिनाथले कुनै जातिलाई निषेध गरेको छ? शास्त्रमा त्यस्तो कुरा छ? अनि यो राजनीतिको गठबन्धन जस्तै धार्मिक ठगबन्धन कसले निर्माण गर्यो? त्यसकारण शास्त्रको मतभन्दा विपरीत समाजलाई भड्खारोमा हालेर फेरि पनि छुटे राजा बन्ने, धन्दा मचाउने अनि गरिब र निमुखा जनतामाथि शोषण गरिरहने हो भने अब त्यो युगले सहँदैन, आजको चेतनाले त्यो पत्याउँदैन। सच्चिनु को को पर्छ आफै बुझ्नु होला, सच्चिनु को को पर्छ आफै बुझ्नु होला। त्यसो हुँदा हामी चुनावी अभियानमा पनि छौँ, चुनावको कुरा पनि गर्नु पर्यो। अघि साथीहरूले जेनजी मुभमेन्टको, जेनजी आन्दोलनको कुरा पनि गर्नुभयो। यो जेनजी भन्ने शब्द नै नेपाली होइन, भाषिक अतिक्रमण भनेकै यही हो। हामी त्यो कोप भाजनमा पनि पर्दैछौँ। हाम्रोमा त युवा भनिन्छ, युवती भनिन्छ, वयस्क भनिन्छ। त्यसो हुँदा यो अङ्ग्रेजी जानेपछि बडो आधुनिक हुने, आफ्नो कुरो केही पनि थाहा नपाउने, त्यो कस्तो आधुनिकता हो? अङ्ग्रेजी चाहिँ जान्दछ, आफ्नो कुरो केही पनि थाहा छैन, नेपाली बोल्न समेत जान्दैन, अनि आफ्नो भाषा नजान्ने आधुनिक युगको मान्छे हुन्छ? आफ्नो कुरा त सबै जान्नु पर्यो नि। म के हुँ भन्ने कुरो थाहा पाउनु पर्यो, म को हुँ भन्ने कुरा थाहा पाउनु पर्यो, मेरो माटो कहाँ हो भन्ने कुरा थाहा पाउनु पर्यो, राष्ट्र भनेको के हो थाहा पाउनु पर्यो। पैसा थाहा पाए पुग्ने हो र? पैसाले सबै कुरो बन्छ? अरबौं पैसाको थुप्रो लाएर तपाईको जीवन पद्धति सहज बन्छ? बन्दैन साथी। पैसा नहुँदा मात्रै त्यसको आवश्यकता हो। तपाईसँग पैसा भयो भने उयो लामा गुरुहरूसँग आध्यात्मिक अध्ययन गर्न जान्छ मान्छे। त्यसकारण आध्यात्मिक मन हुनुपर्छ। आध्यात्मले के भन्छ भने जीवन र जगत, यो मानव चेतना चाहिँ सबैभन्दा माथिको हो। यो मान्छे चाहिँ इन्लाइटमेन्ट हुन सक्छ, तर हो त्यही मान्छेले हो संसारका प्राणीहरूको पनि कल्याणका निमित्त उनले कर्म गर्नुपर्छ। त्यही भएर गीतामा भगवान श्रीकृष्णले के भन्नुभएको छ भने तिमीले कर्म मात्रै गर्ने हो, फलाधिकार तिमी होइन। तिमीले फलको आश नगर, त्यागपूर्ण कर्म गर, जसले फल दिने हो दिन्छ, तिम्रो कल्याण त्यसैमा छ भनेको छ। अनि हामी भित्रको दर्शन नबुझ्ने, अनि त्यो जातको यो जातको भनेर कुखुराले भुइँ खोस्रिए जस्तो भुइँ खोस्रिने, कुखुराले कति खोस्रिन्छ भन्दा ऊ आँट्ने भन्दा माथि खोस्रिन सक्दैन, अनि चिलले टपक्क टिपेर लिएर जान्छ, जीवनलीला खत्तम। यो चिन्तनबाट नेपाली समाज माथि उठ्नुपर्छ। हामी ज्ञानको युगमा, अध्ययनको युगमा, आध्यात्मको युगमा प्रवेश गर्नुपर्छ। श्रम संस्कृति पार्टीले त्यो भन्छ, अनि त्यो कुरालाई आत्मसात नगर्ने अनि राईको पार्टी भनेर उर्रा लाएर यो देश बन्दैन, समाज निर्माण हुँदैन। विविधतायुक्त एकता, बहुसांस्कृतिक, बहुधार्मिक, बहुजाति भित्र मलाई के लाग्छ भने नेपालको कुनै पनि गाउँ अथवा कुनै गाउँको एउटा वडा सम्पूर्ण जातिको बसोबास नभएको वडा छैन होला, मलाई त्यो लाग्दैन। त्यसो हुँदा ती सबै जाति, धर्म, रीतिरिवाज, समुदायका मान्छे मुठी जस्तो एकता भए मात्रै साम्राज्यवादी हस्तक्षेपबाट मुक्त हुन सकिन्छ, विदेशी दलालहरूको पन्जाबाट नेपाल राष्ट्रलाई मुक्त गराउन सकिन्छ। श्रम संस्कृति पार्टीको त अभियान यो छ, श्रम संस्कृति पार्टीको ध्येय यो। अब तपाईलाई के लाग्छ? श्रम संस्कृति पार्टीलाई आरोप लगाउने जातिवादी भन्ने साथीहरूले यी कुरा सुनेर मनन गर्नुहोस्, तपाईको मनमा घाम उदाउने छ। घाम उदाउनु भनेको उज्यालो हुनु हो। तपाईको मगजमा भएको फोहोर हट्नेछ। त्यसकारण ताप्लेजुङको ओलान्चुङ गोलादेखि दार्चुलाको सिमानासम्मका नेपाली, मनाङको टुप्पोदेखि सगरमाथाको फेदीदेखि तराईको दक्षिणी सीमासम्मका सबै भाषाहरू, मिथिला सभ्यता, अर्को अझ राम जानकीको कुरा छ, जनकपुरको, यो सबै नेपाली, यो चार दिवारभित्रको नेपालीहरू एक ढिक्का भयो भने हामीले फिरङ्गी हस्तक्षेपबाट मुक्ति पाउँछौँ। नेपाली माटोमा, नेपाली धरतीमा नयाँ युगको सुरुवात हुनेछ। नेतृत्व श्रम संस्कृति अध्यक्ष हर्क साम्पाङले गर्नेछ। यो देशमा विभेदको अन्त्य हुनेछ, जातीय छुवाछुत प्रथाको अन्त्य हुनेछ। हामी त्यो चाहन्छौँ। अनि हामीलाई जातिवादी भन्नेहरू छुवाछुतबाट मुक्त समाज निर्माण गर्ने अभियान चलाउन सक्नुहुन्छ? हाम्रो प्रश्न यो हो, 50 लाख मानिसलाई तपाईले न्यानो काख दिनुहुन्न, आत्मीयता दिनुहुन्न, ममता दिनुहुन्न भने तपाईको छोराछोरीले पनि घर छोड्छ, तपाईलाई बाबुआमा भनेर कुर्दैन। भनाइको तात्पर्य के हो भने हामीले हाम्रो समाजमा हाम्रा सभ्यता र संस्कृतिले जन्माएका ती सबै सम्पत्ति हुन्। ती सबैलाई नेपाल राष्ट्रमा बस्ने नेपाली र हाम्रो राष्ट्र नेपाल, यो ममतापूर्ण व्यवहार दिनुभयो भने ती 45 लाख मान्छेहरू पनि हलेसी महादेवको दर्शन गर्नुपर्छ, मैले पशुपतिनाथको शपथ खानुपर्छ, मैले बुद्धलाई हृदयमा सजाउनुपर्छ भनेर फिरङ्गीको पोल्टोमा गएका साथीहरू पनि फिर्ता हुनेछन्। श्रम संस्कृति पार्टीको संस्कृतिभित्रको कार्यक्रम यो पनि हो। हामी त्यो चाहन्छौँ, हामीले चाहेको कुरा त्यो। अब जातिवादी भनिरहने, अब भाँडैमा भनिरहनेलाई त 4 वर्ष भने पनि बुझ्नुहुन्न। अब भुलवश भनेको भए यति भए पुग्छ, बुझ्नुहुन्छ, मजाले बुझ्नुहुन्छ। त्यसो हुँदाखेरि थोरै राजनीतिक प्रश्नमा गएँ म। सिंहदरबार जलाएर गर्व गर्नेहरूलाई देशद्रोही भन्दा पाप लाग्दैन, किनभने त्यो राष्ट्रको सिंहदरबार एउटा कङ्क्रिटको घर मात्रै होइन, ढुङ्गो माटोको दरबार मात्रै थिएन, त्यो नेपाली शासन सभ्यता, नेपाली संस्कृतिको सभ्यताको केन्द्र थियो। नेपाल राज्यभरिका सारा डकुमेन्ट र प्रमाणको हिस्टोरी राख्ने थलो थियो। त्यो सब खरानी भयो। यो कसले गर्यो? प्रविधिमा, टेक्नोलोजीमा पोख्त युवा साथीहरूलाई मैले अनुरोध गरेँ, डिस्कट भन्ने बुझ्नुहुन्छ होला। त्यो डिस्कटभित्र त्यो जलाउने ट्रेनिङ गरिएको थियो। त्यो ट्रेनिङ गर्ने अमेरिकी दूतावासबाट भत्ता खाने भरियाहरू थिए। युवाहरूलाई भ्रमित गरियो। हाम्रा भाइ बहिनी छोराछोरीहरूलाई कभर बनाएर हाम्रो देशको शिर जलाइयो। एउटा नेपाली छोरोले सिंहदरबार जलाउने हिम्मत गर्दैन। सिंहदरबारमा बस्नेको कठालो जरुर समात्न सक्छ, तर सभ्यतामाथि आगो लाउन सक्दैन, यदि उसको छातीभित्र देश छ भने। सर्वोच्च अदालतको एउटा न्यायाधीशको घर घेर्न सक्छ, उसलाई घरबाट बाहिर निकाल्न सक्छ, उसलाई कारवाहीको बाटो खोज्न सक्छ, तर सर्वोच्च अदालत आगो लाउन सक्दैन एउटा नेपाली।